ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक कृष्ण एकादशी यानि रमा एकादशीको पावन व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, एकादशीको आगमन भएको शुभ समयमा हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ कार्तिक कृष्ण एकादशी रमा एकादशी व्रत कथा। आजको परम पावन अनि पवित्र दिनमा कार्तिक कृष्ण पक्षको एकादशीको महात्म्य श्रवण गरिन्छ। प्राचीन कालको समयमा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा एकादशीको महिमालाई जान्नका लागि जिज्ञासा राख्नुभएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरूका अगाडि सुतजी महाराजले प्राचीन कालमा भगवान श्री कृष्ण र युधिष्ठिरका बीचमा भएको संवादलाई रमा एकादशीको महात्म्यका विषयमा बताउँदै जान लाग्नुभयो। त्यो समयमा युधिष्ठिरले भने, हे जनार्दन श्री कृष्ण, कार्तिक मासको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपापूर्वक ममाथि दया राखेर कही बक्सियोस्। त्यो समयमा भगवान लीला पुरुषोत्तम श्री कृष्णले भन्नुभयो, हे राजाहरूमा सिंह समान भएका महान राजा युधिष्ठिर, तिम्रो सामु त्यो कुरा म कहन्छु, सावधान भएर सुन। कार्तिक मासको कृष्ण पक्षमा त अत्यन्तै सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ। भनिएको छ, जुन एकादशी ठुला ठुला पापहरूलाई पनि हरण गर्ने अनि अत्यन्तै श्रेष्ठ रहेको छ। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य तिमीलाई म बताउँछु। प्राचीन समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा भएका थिए। हे नृप, देवेन्द्र यानकी देवराज इन्द्रका साथमा जसको मित्रता भएको थियो, त्यस्तै यमराजका साथमा, वरुण देवका साथमा, कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनले मित्रता गरेका थिए। ती राजा सधैँ विष्णु भगवानका भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदमै शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाका घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पनि उत्पन्न भइन्। पछि ती छोरी चन्द्रसेनका छोरा शोभनलाई दिए, अर्थात् उसको शोभनका साथमा विवाह भयो। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराका घरमा ससुराली आयो। त्यसै बेला अत्यन्त पुण्य दिने यो एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न थालिन् कि हे भगवान, अब के हुने हो, मेरो पति अत्यन्तै दुर्बल रहेका छन्, एकछिन पनि भोक भोकै रहन सक्दैनन्। मेरा पिताजी भने उग्र प्रकारको शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि ढोल ठटाइन्छ, वरिपरि उर्दी जारी गरिन्छ। भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरा राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भनिन्, हे प्रभु, मेरा पिताका घरमा एकादशीका दिनमा कसैले पनि खानु हुँदैन। हात्ती घोडा तथा अरू अरू पशुहरूले पनि केही पनि खाँदैनन्। एकादशीका दिनमा तृण यानकी घाँस अन्न पानी खान पाइन्न भने हे स्वामी, ती पशुहरूले पनि बुझेका छन् भने एकादशीका दिनमा मनुष्यहरूले कसरी भोजन गर्न पाउलान्? हे स्वामी, यदि तपाईँ भोजन गर्नुहुन्छ भने तब यस घरबाट अन्तै धेरै टाढा जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भने, तिमीले यो कुरा साँच्चै भन्यौ, म पनि आज एकादशीको व्रत गर्दछु। दैवले जे जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी बुद्धि लगाएर अर्थात् भाग्यका भरोसामा परेर उसले पनि यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्तै दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेका बेलामा नै सूर्य अस्ताचलमा पुगे। भगवानका भक्तहरूका लागि, ती मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराम रहेर हरि भगवानका पूजामा लागेकाले सबै अत्यन्तै हर्षित थिए। राजशार्दूल युधिष्ठिर उता शोभनलाई भने सहनै नसकिने भोकले सतायो। तब भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभनले प्राण त्याग गर्दभयो। अनि राजाले पनि राजयोग्य चन्दनादिका दाउराहरूद्वारा उसको दाह संस्कार गराइदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइनन्। त्यस शोभनको और्धदेही क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा रहिन्। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलका शिखरमा रहेको अत्यन्तै सुन्दर देवपुरमा गएर निवास गर्यो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असङ्ख्य गनेरै नसकिने गुणले युक्त थियो। रत्न र वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले शोभित थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन थियो। उसका उपर सेतो छाता ओढाइएको थियो। सेतो चमरले हम्किरहेका थिए। शिरमा मुकुट, कानमा कुण्डल पहिरिएको थियो। रत्नका माला र केयूर नाम गरेको लटकनले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेका र अप्सराका समूहहरूले सेवा गरिएको थियो। त्यो शोभन त्यहाँ मानौ दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान भएको थियो। यस्तै कुनै समयमा मुचुकुन्दकै नगरमा बस्ने सोम शर्मा नाम गरेको कोही गुरुजन तीर्थयात्राको प्रसङ्गले घुम्दै घुम्दै वहाँ पुगेर त्यस शोभनलाई त्यहाँ देखे। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गतिलाई प्राप्त गर्न सक्दछ। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर उसका समीपमा गए। तब हतपत सिंहासनबाट उठेर ती गुरुजनलाई शोभनले नमस्कार गरे। अनि उनीसँग राजा ससुराका सन्चो बिसन्चोका प्रश्नहरू गरे। आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि के कसो छ सम्पूर्ण जानकारी लिए। तब सोम शर्माले भने, हे राजन, तपाईँका ससुराका घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुरता कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो गति कसरी प्राप्त गर्नुभयो, यो सबै वृत्तान्त बताउनुहोस्। तब शोभनले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकाले मैले यो अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ। मैले यो केही समयका लागि मात्रै प्राप्त गरेको छु, तर म यो अविनाशी रूपमा आफ्नो बनाउन चाहन्छु। त्यो काम तपाईँले गरिदिनुहोस्। अनि ती गुरुले भने, हे राजन, यो कसरी अध्रुव र कसरी यो ध्रुव हुन सक्दछ? तपाईँ त्यो सबै कुरा भन्नुहोस्, म फरक नपर्ने गरेर त्यो सम्पूर्ण कार्य गरिदिनेछु। तब शोभनले भने, हे द्विजोत्तम, यो अत्यन्तै उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ। मसँग ठूलो श्रद्धा थिएन, त्यसैले यसलाई म ध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। अत्यन्तै राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो सम्पूर्ण सम्पत्ति फेरि ध्रुव भइजानेछ अथवा यो पुर कहिल्यै नाश हुने छैन। अनि शोभनको त्यस्तो कुरा सुनेर आएपछि ती गुरु श्रेष्ठले ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए।
तब गुरुको त्यस्तो त्यो वचन सुनेर ती चन्द्रभागा आश्चर्यले चकित हुँदी भइन् र भनिन्, हे गुरुदेव, तपाईले यो प्रत्यक्षको अथवा सपनाको कुरा गरिरहनु भएको छ। यो प्रत्यक्ष अथवा यो सत्य जस्तो देखिँदैन। तब सोम शर्माले भने, हे पुत्री, त्यो ठुलो वनमा बनेको त्यो झक्की झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको नगर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन् अथवा नाशवान बताएका छन्। जे गर्दा त्यो अविनाशी हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भनिन्, हे ब्रह्मर्षि, पतिको दर्शन गर्ने लालसा भएकी मलाई त्यहाँ लैजानुहोस् र आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म अविनाशी बनाउने छु। हे गुरुदेव, हामी दुई दम्पतिको संयोग जसरी हुन सक्दछ त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई मिलन गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा उनलाई साथमा लिएर मन्दराचलका नजिकै रहेको वामदेव ऋषिका आश्रममा जाँदा भए अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रणा गरिएको जलले ती सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिए। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले ती चन्द्रभागा एकाएक दिव्य देहकी भइन् र दिव्य गति पनि प्राप्त गरिन्। हर्षले मुस्कुराएकी ती विशाल लोचना आफ्ना पति भएका ठाउँमा गइन्। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएका शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाए। तब अत्यन्त हर्षले गदगद भएकी ती चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोलिन्, हे प्रिय, मेरो हित कुरा सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाका घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले कहे अनुसार विधि विधानपूर्वक श्री एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो जुन हजुरले प्राप्त गरेको नगर छ यो अविनाशी हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली नगरका रूपमा रहनेछ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले ती चन्द्रभागा उहाँ दिव्य भोगकी दिव्य रूपकी दिव्य गहना गुडियाले झरी झुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छन्। रमा एकादशीका व्रतका प्रभावले दिव्य शरीर भएका शोभन पनि आजसम्म त्यसै मन्दराचलका शिखरमा चन्द्रभागाका साथमा आनन्द लिइरहेका छन्। यो रमा नाम गरेको एकादशी चिन्तामणि नाम गरेको जे चितायो त्यही दिनेवाला मणि जस्तै हो। कामधेनु गाई जस्तै जति दुही पनि दुध अथवा सम्पत्ति आइरहनेवाला हो। हे राजन, हे नृपति युधिष्ठिर, रमा नाम गरेको एकादशीका बारेमा तिम्रा सामु मैले सबै कुरा बेली विस्तार लगाए। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् तिनका पहिले पहिलेका ब्रह्म हत्या आदि जस्ता ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु आवश्यक छैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि रहेको छ। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई यो संसारमा चाहेका कुराहरू भुक्तिका रूपमा र अन्तिममा मोक्ष प्राप्तिका लागि मुक्तिका रूपमा दुवै फल प्रदान गर्दछ। जसरी काली गाई हुन् अथवा सेती गाई हुन्, दुवैको दुध उस्तै हुन्छ। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छन् भनेर कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले श्रवण गर्नु। सबै एकादशीको व्रत गर्ने र कथा श्रवण गर्ने गर्यो भने त्यस्ता जन सबै प्रकारका पापबाट छुटेर अन्तमा भगवान श्री विष्णु लोकमा आनन्दसँग बस्न पाउँदछन्। मृत्यु लोकमा फेरि उसले फर्केर आउनु पर्दैन।
यसरी भगवान श्री कृष्णले रमा एकादशीको महात्म्य बताइसकेपछि युधिष्ठिरजी महाराज प्रसन्न भएर रमा एकादशीलाई अनि लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर त्यही व्रतको प्रारम्भ गर्न लाग्नुभयो। यही कथा सुतजी महाराजका मुखारवृन्दबाट सम्पूर्ण शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले बुझिसकेपछि एकादशी अनि नारायण भगवानको जय जयकार गर्न लागे। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा माहात्म्यं सम्पूर्णम्। हवस्त दर्शक महानुभावहरू, यससँगै हामीले रमा एकादशीको महात्म्य सहितको व्रतविधि सहितको यो प्रसङ्गलाई यही समापन गर्यौँ, यो श्रृङ्खलालाई यही समापन गर्यौँ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।